What is up guys, new day new vlog. सधैँ चाहिँ अब बिहानको सुरुवात यसरी नै हुँदैछ भन्नु पऱ्यो। अनि अर्को दिन चाहिँ अब बिहान बिहानै हामी अब किन उठेको भन्नुभयो त, उठेको त उठ्नु त उठिन्छ। अब प्रतीक्षा दिदीको मम्मी पापा आउनुभएको छ। सो त्यसैको लागि हामी यसो हल्का मन्दिर दर्शन पशुपतिनाथ जाँदैछौँ। बिहानको माहौल चाहिँ पुरो यस्तै छ भन्नु पऱ्यो। बज्न त 7 बजिसक्यो, अब 7 बज्न बज्न लागिसक्यो, ठ्याक्कै बजेको छैन। अब त्यही भएर अब यसो हामी चाहिँ लाग्न लागेको भन्नु पऱ्यो। सो भ्लगलाई इन्जोय गर्नु होला अनि अब सिधै अगाडितिर भेटौँला। सो इन्जोय the vlog अनि if you are new to the channel, make sure to like, share and subscribe. अब भिडियोलाई अगाडि बढाऊँ। सो इन्जोय the vlog है त। क्या दामी परेवा यार, अस्ति पनि देखेको मैले स्टोरीमा यो परेवा। यहाँ चाहिँ हाम्रो कुखुराहरू छ, कुखुराको चारो खान आउँछ क्या। सो यस्तै छ माहौल भन्नु पऱ्यो। अब सिधै एकछिनमा भेटौँला है त। चिसो अति छ। हामी चाहिँ यसो हल्का कफी खाँदै हाम्रो देमा हुनुहुन्छ, देवा हुनुहुन्छ, यहाँ ड्याडी बनाउनु पऱ्यो नि त।
यसले भ्लग बनाइहाल फेरि। लै लै मेरो भदैले भ्लग बनाउनु।
सो गाइजहरू हामी चाहिँ अब निस्किन लागेको भन्नु पऱ्यो। यता हाम्रो देवा देमाहरू हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ। अब सिधै अब गाडीतिर भेटौँला है त। चाहिँ हाम्रो टक्क लगाएर छ बारी भन्नु पऱ्यो, सानो बारी। यता फेरि छुट्टै मान्छेको, यता यताको, अनि यति चाहिँ हाम्रो पाट भन्नु पऱ्यो। सागहरू के भन्छ त्यसलाई, लसुन। So guys, we are at the जडीबुटी भन्नु पऱ्यो। अनि बिहान बिहानको भ्यू चाहिँ यस्तै छ। अब एकछिनमा टाइम लाग्छ इन्जोय गर्नलाई त। हामी चाहिँ टक्क लगाएर छिरिसक्यौँ, अब पारी जाने हामी त।
यसले भ्लग बनाउँदै छिक्का
जाडो छ अरे क्या।
तर्नै भयो गाह्रो।
दिदी चाहिँ कहाँ हुनुहुन्छ?
ए कान्छीलाई फोन गर त,
सो हामी चाहिँ भित्र लाग्दैछौँ। हामी लगायत अन्य धेरै मान्छेहरू पनि आउनुभएको थियो, सायद टुर एन्ड ट्राभलबाट आउनुभएको थियो होला। सो अब यस्तै जानु पऱ्यो। सो इन्जोय the vlog. कैयौँ वर्षपछि पशुपति आइदिएछ। यताको लोकल भएर आइँदैन। कस्तो लागिरहेछ त पशुपति आउँदा?
दामी दामी।
तपाईँलाई चाहिँ कस्तो लाग्दैछ?
मलाई त एकदम मजा छ।
पर्दैन, हामी त यसो
घुमघाम मात्रै हो।
घुमघाम दर्शनको लागि आएको भन्नु पऱ्यो। जङ्गल पनि दामी छ, यस्तो पुरै परिवर्तन भइसकेको छ। अनि
कति वर्ष भएको
मैदो भयो। पहिला छेमा चिन्नुहुन्छ नि होइन, कविता छेमा तल क्या त।
तिमी भनेको सुनेको।
छेमाहरू हुँदा चाहिँ जहिले यतैबाट जान्थ्यो नि त, अनि उता पर बस्नुहुन्थ्यो, अनि त्यहीँ जहिले आइन्थ्यो।
यतैबाट आउँ त।
जाडो पनि के साह्रो। यो चाहिँ लास जलाइन्छ। आजकल त प्रायः मेसिनमा गर्छ नि त, त्यही भएर पनि हो। होइन, मेसिनमा गर्छ नि त प्रायःले त। यहाँ चाहिँ पर्यटकको पुरै टुर प्याकेजमा आउनुभयो होला सायद।
उसले कहाँबाट झार
नमस्ते दिदी।
भ्लग बनाएर
ठिकै, मुखै धोएको छैन, कसरी लगाउनु? मुखै धोएको छैन अरे।
अनि कस्तो चस्मिस भन्नु त दिदी त?
मुखै नधुँदा अनि अहिले त्यो त्यहाँ
बाटो बाटो ढोक्छ।
यसले ढोक्छ।
म पनि ढोक्नुपर्छ, म पनि ढोक्छु, म पनि ढोक्छु।
हो।
म चाहिँ के काम होइन, यत्तिको त चाहियो नि होइन। कता जाने दिदी?
फाइनली यसले मलाई धोकायो बिहान बिहानै।
केही पाइन्छ कि क्या होइन?
बर पाउँछ चेली।
अनि पढ्नु भएको क्या?
यताले पनि बनाऊ ल।
ले।
ले कान्छ पनि बनाऊ फेरि त। ए तर अँधेरो छ यता, हुँदैन।
यति दिँदैन
खै त ए राम्रो आयो, राम्रो आयो।
केही बोल्नु।
बोल्नु पऱ्यो नि त।
पऱ्यो त अनि अब बल्ल बल्ल मन्दिर आएको कति वर्ष वर्ष बिर्सिँदै गयो, यस्तो थिएन पहिला।
कति वर्षमा आइपुग्नु भयो?
उता
वर्षको चाहिँ थाहा भएन, आउनु चाहिँ आइपुग्यो भन्नु न।
उसलाई पनि त अनि थाहै छैन अरे, बिर्सेको, यस्तो परिवर्तन भयो भन्छ त्यसलाई बबिनलाई।
कसलाई?
दिदीको साथी आउँदैछ है, यता कुद्दैछ।
खोइ
अँ तिमीहरू होला हौ।
लुक्ने बनाऊ।
हामी चाहिँ एउटा कलाभित्र आइसक्यौँ भन्नु पऱ्यो। कता जाने, भित्रै पुग्नु दिदी? दिदी कस्तो लागिरहेछ त?
जाडो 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 लागिरहेको छ।
त्यसलाई चस्मा लगाएर कस्तो देखेको?
होइन?
कालो चस्मा लगाएको भए चाहिँ अलिक सुहाउँथ्यो कि।
सेतो लायो,
होइन, त्यसको आँखाको लगाएको नि
सेतो लाएर होइन है।
छैन छैन,
गिफ्ट मिन कालो।
आफ्नै छैन दिदी मेरो त। सुन न, कालो चस्मा किनेको ड्याडीहरूले वेल्डिङ गर्नु पो चलाउनु। फ्रीमा दिन्छ भने त लगिन्छ पनि है।
ऊभरि जान्न माथि, यहाँ त चिसो हुन्छ, यहीँदेखि त मन्दिरको नजिकै रहेछ क्या।
कता कताबाट जाने? बाहिर बाहिर त हो नि होइन?
यहाँ त यहाँबाट त्यत्रो चिसो हुन्छ
चाहिँदैन।
हो र? चाहिँदैन हामीलाई, हामीले आफै लिएर आएको छौँ।
हामी बिहान बिहान पनि के साह्रो भिड हो, दामी रहेछ। कति बजी आएको, कस्तो अनौठो भिड।
दिनुभएछ यहाँ माथि दिनुभएछ तपाईँहरू।
हजुर बिहान बिहान साढेदेखि है गाइजहरू, पानी नै रहन्छ यहाँ। हामी चाहिँ अब फेरि अगाडितिर लाग्दैछौँ। यहाँ चाहिँ यसो हल्का स्न्याप त पठाउनु पऱ्यो होइन। अब
यस्तो मिस नगर न त्यो हनुमानजी।
जय हनुमान।
जय शिव शङ्कर महादेव।
यतै राख्दा नि भयो, यतै राख्दा नि भयो, आउनु।
अस्ति जस्तो
होइन, मेरो दिदी हो के, यहाँ पसल यत्रो पछाडि छ अनि। ए ल आउनु, राख्नु, यतै राख्नु, जो सबैजना यतै खोल्दा हुन्छ है, त्यतै खोल्नु।
के गर्नु,
चिसो छ भित्र, फेरि हिलो हुन्छ, मजा नि खोल्नु।
के गर्छु त दाइ?
हामी चाहिँ यसो जुत्ता सुत्ता खोलेर अब यसो हुन्छ नि एउटा लिएर अब भित्र पस्नु पर्ने हुन्छ। चिसो त कस्तो छ दिदी?
आमा हो दाइ, यो सामान उयो फ्यामिली सेट यो आमा, यो फ्यामिली सेट, यसमा दुईवटा बत्ती अनि अगरबत्ती ऊ हालिदिन्छु पछि ल।
कति हो त्यसको?
टनी खिच्दा राम्रो हुन्छ, प्राइस एउटै हो।
सब सिधै एकछिनमा भेटौँ भाइ त, भित्र त भिडियो खिच्न पाउँदैन होला। अब हेरौँ।
हामीलाई फुलहरूमा त दिनु।
नारायण घरको पूजामा उहाँ राख्ने सबै हुन्छ कि यसमा।
दामी है।
भित्र पस्नु हाल्नु
नरिवल भएर म आफूले फुटाउने हो, अरू तपाईँ दिनु, भित्रै चढ्छ, तपाईँलाई पूजाको सामान राखेर, तपाईँलाई सामान राखेर दिन्छ यहाँ।
लाइन पो बस्नुपर्छ त नि।
आमा तपाईँ बोकेर जानु न, गएपछि थाहा हुन्छ कि, पहिला टक्क तपाईँको हातमा समाएर जानु, गएपछि थाहा हुन्छ।
तपाईँलाई स्पेसल छुट रे के?
यो पिरो छ, यो पनि
यहाँ यस्तो गर्नु न, मिलेर लगेर लगाइदिनु।
ओ बडे भैया नहीं हुआ 50, 550, 1050 का है ये, नेपाली 550 का है, इंडियन 150 का बेलपत्र फुल मिल।
सो हामी चाहिँ अब भित्र दर्शन गर्नलाई जाँदैछौँ। मुक्तिनाथमा पनि यस्तो थिएन।
यहाँबाट छ त लास्ट त पर घरमा
सो अब सिधै एकछिनमा यहाँबाट रहेछ त। त्यसलाई के पो भन्छ अरे?
के चाहिँ
होइन
ए
के पो भन्छ अरे? दिमा उनीहरूलाई के पो भन्छ अरे? चौरीको पुच्छर।
त्यसको चौडीको पुच्छर त भन्दैन नि त,
नाम त अर्कै हो, डम्बर।
डम्बर भन्छ क्या।
त्यसलाई पनि पर्छ होला है 5-6 हजार त, कि बढी लिन्छ?
त्यसलाई 5000 जति पर्छ।
5,000। मैले पनि त्यो चाहिँ लाएर साक्लामा नाच्न दामी लाग्छ। सो अब एकछिनमा दर्शन सर्शन गरेर भेट्नु पर्ने हुन्छ है त गाइजहरू। यहाँ लुक एट the परेवा है, यति धेरै परेवा अरे बिहान बिहान। क्या दामी है परेवाहरू त। सो अब एकछिनमा दर्शन सर्शन गरेर भेटौँ ल।
सङ्कल्पहरू गर्नुपर्छ, बाजे चाहिने एउटा।
पर्दैन। हाम्रो यता दिदीहरू हुनुहुन्छ, दिदी पनि यसलाई पनि कति पछि भेटेको भन्नु पऱ्यो। सो यस्तै है, साह्रो लाइन कतापट्टि लाइन छ भन्नुहुन्छ डेमाहरूलाई त।
स्वेटर उतार
लुगा छ त नि। सो गाइजहरू हामी चाहिँ यसो दर्शन गरेर पनि आइसक्यौँ भन्नु पऱ्यो। मान्छेको तातीहरू यस्तो खतरा, चिसोले चाहिँ मर्न लागिसक्यौँ।
यो मन्दिर निकालेर
राम्रो यसो हल्का फोटो सेसन हुँदैछ, फोटो सेसन हुँदैछ है यहाँ क्यामेराम्यान।
गोविन्द, म पनि जान्छु। बाबा जानुभयो?
सो अब चाहिँ हामी यसो निस्किनु पर्ने हुन्छ गाइजहरू। खुट्टा ठिराएर मर्न लागिसक्यो,
लाइन हेर न, लाइन।
गाह्रो छ हौ जिन्दगी चल्न। आची छि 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 साह्रो। उता भित्र चाहिँ दिनु हौ।
आयो परेवाले चारो
पऱ्यो भएर कति धेरै। सो हामी चाहिँ अब यसो निस्केको भन्नु पऱ्यो है त। अब हामी चाहिँ जुत्ता सुत्ता लगाएर पनि अब निस्केको भन्नु पऱ्यो। जाउँ।
अब जुत्ता
यता यहाँनिर यहाँ
यता नि
हेरौँ कि भाइ के छ शिलाजीतहरू?
पर्दैन, यता त नि राम्रो आउँछ
यता यता भन्छ, यता
भयो।
दाँत नबाजे पनि सेतो छ नि, राम्रो आउँछ।
राम्रो आयो खै।
तातो पानीमा खाँदा पनि भयो।
जुम्रा पर्ने हो, जुम्रा पर्ने
हजुर, कहाँ जुम्रा पानी होला त सर?
खाने चाहिँ रे।
आउनुहुन्छ हिँडेर पनि।
त्यो म त डर लागेर।
धीरे धीरे।
6 महिना बनाउनु नि त सबैलाई एकै खालको। चढ्न पनि ढिलो हुने, बाजा बनाउनु।
बिहानको नास्ता हाम्रो चाहिँ चाउमिन आलुदम। सो खाजासाजा खायौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। लागौँ लागौँ।
अर्कै टोपी हो मेरो।
हामी चाहिँ यहाँ गाडी कुर्दैछौँ,
5 मिनट भइसक्यो गाडी चाहिँ आएको छैन।
एकाउन्नमा त्यो हुँदैन, यो चाहिँ हुन्छ क्या।
स्पेसल गाडी बोलाउनु।
यादै भएन।
सो गाइजहरू हामी चाहिँ गाडीबाट झरेर अब यसो हल्का घर फर्किँदैछौँ भन्नु पऱ्यो। अब सिधै दिउँसोतिर भेटौँ है त।
गाई घाम ताप्दैछ नि।
हाम्रो भबिनले चाहिँ यस्तो दामी धोक्रो बोकेर हिँडिरहेछ।
फेरि नाम नराख्नु ढोक्रे भनेर।
मान्छे सानो भयो भने धोक्रो चाहिँ ठुलो बोकिरहेछ है।
धन्यवाद।
अनि यता चाहिँ ठुल्देमा, यता कान्छा देवा, यता जेठो देवा, जेठो देवा पनि दुइटा भारी रहेछ। ल हिँडौँ हिँडौँ गाइजहरू, गाइजहरू, ल अगाडि हिँडौँ है।
नभ्याउने पो अवस्था छ।
निन्द्रा पुऱ्याइयो फेरि होइन त, निन्द्रा सुतेर। सो गाइजहरू हामी चाहिँ टक्क लगाएर झरिसक्यौँ। फेरि यता काकाकोमा जाँदैछौँ, हाम्रो कलिङ्की काकाकोमा। हाम्रो काकाकोमा आएर यसो ढोकभेट हुँदैछ।
ओहो होइन,
बहिनी जस्तै अनुहार।
राम्ररी चिनेको त छुना दिदी।
अस्ति बहिनी
होइन
बहिनी बहिनी बहिनी
भर्खर आउँदै गरेको रहेछ छोरी है।
सँगै पो, तर मैले चिनिहालेँ ला भदाइले मैले भेटेँ चिनेन, उसले भने यता आइगयो चाहिँ।
ए हो, ए
हजुर यहाँ देखेँ नि मैले। आएको त कस्तो बिर्स्यो, गाडी निदै भएछ। अनि हिजो बिहान गाडीले मातेर जिउ दुखेर लु अब आज छुसछुसु सबैतिर पुग्ने भएन नि,
त्यही त हौ,
के गर्नु। भाउसी कहाँ तल कि माथि हुनुहुन्छ?
माथि नि बोलाइ पो हाल्छु त, आउँछ।
ए माथि चाहिँ? ए यतै आउनुहुन्छ होला नि त। ए हुन्छ, खानाहरू भयो भएन हजुरहरू?
ए खाना त अघि नै नि, खाना अघि नै भन्दा पनि बहिनीले फोन गर्दा त भर्खर खाँदै पो थियौँ, अलिक ढिलो ढिलो खान्छौँ कि।
ए ए ए हामी खाना ए हजुर हजुर, हामी चाहिँ खाइसक्यौँ।
बत्ती
गर्मी त हुन्छ त नि।
भित्र चिसो चिसो छ, उतै बसौँ के उतै बसौँ,
ए यहाँ चाहिँ उतैसम्मै गर्मी भयो यसरी। म त गर्मी लाग्छ दाजु, म कहाँ कहाँ छैन कति गर्मी लाग्छ।
गर्मी भयो
रुबिना त नचिनी नै रहेछ, अझ चस्मा लगाएर।
होइन।
किन दाइलाई फलो गर्नुपर्ने हो?
यो क्यामेरा हो खिचिरा हो, यो राम्रो आएर।
क्यामेरा किन लगाएको चस्माले?
चस्मा धेरै पढेर हौ दाइ, आँखा पावर लगाएर राम्रो देखाएको छ र भनेको यता
धेरै पढेन, कस्तो राम्रो देखाएको छ।
उता देखाउनु।
तर के अरे अस्ति त्यो साकेलामा देखेर यहाँ देख्दा त कस्तो देखेको।
ए।
सो हामी चाहिँ यहाँ आएर टक्क लगाएर कफी खाँदैछौँ, यता गफ गर्दै हुनुहुन्छ।
खाने बिहान मैले
हाम्रो चाहिँ अब सुन्ने काम मात्र हो।
होइन यस्तो तर यो सुगर त धेरैभन्दा धेरै।
के त त्यहाँ लजिङ फुटिङ, ए लजिङमा फुटिङ, ए फुटिङहरूको चाहिँ बिहानै खाना आउनुपर्ने हो कि उतै?
अब तिमीले त उयो भिडियो गर्दैछौ क्या हो?
भ्लग बनाएर हिँडेकै जताततैमा है,
देमाले यहाँ के के बोलेको सुन्छ है फेरि मान्छेले, जे पायो त्यही बोल्ने कुन चाहिँ मान्छे रहेछ भन्छ है
सुन्नुहोस् न,
सबै भ्लग बनाउँछ त्यहाँ गएर मान्छेले बनाओस् न त आफ्नो।
फेरि। अनि आजभन्दा कति वर्ष अगाडि नि त ठुलो बुवा त उहाँ तराराको, अनि
हाम्रो
त्यसले चिनेकै छैन
पुरै अब
चिन्नुभयो जानुभएको लगिराख्नु बहिनी आएको बेलामा आफन्तहरू नै चिनजान हुँदैन भेटेको बेलामा।
गएको छैन। अहिले त भाउजू अब त्यतिकै हो, अब अर्को अर्कोचोटि अब
अहिले त भ्याएन।
यसो डाइरेक्ट आउनुभयो कि कहाँबाट आउनुभएको?
त्यसको ठेक्का छुरेको र फोन अब कहाँ आएको
डाइरेक्ट आउनुभएको?
भान्जाको बिहा गर्नुभयो त? बिहा गरिदिनु भयो?
गरेको छैन।
ए ल बिहामा चाहिँ भेला होइन्छ होला सबैले।
हो त्यति बेला चाहिँ सबै नै हो साँच्चै हो। अन्त हुन्छ बिहामा चाहिँ जसरी पनि बोलाउनु पर्यो,
सबै भेलाउनु भन्नु, हामी काठमाडौँबाट पनि सबै भेला भएर आउँछौँ।
सबै नै आउँछ किन आउनुहुन्न,
अनि त्यही
तर धरान
तर पहिला दिदीहरू पो त,
चिनजान हुन्छ।
दिदीहरू भान्जीहरूको नि फेरि भान्जीहरू।
भान्जीहरू, तर यिनीहरूलाई गर भने गर्दैन।
दिदीको पालो।
अब यसो टाउको लुकाउने ठाउँ बनाउने अनि मात्रै गर्ने हुन्छ, त्यो पनि एउटा त्यो पनि
अन्त मैले त दिदीलाई छिटो आँट्नु भनेको, मैले त 2-3 वर्ष भइसक्यो।
राम्रै कुरो हो।
हजुर अलिकति उनीहरू आफ्नो आफ्नो खुट्टा उभिएर
तपाईँ र दिदी कति गेल?
2।
भन्छ, लु उभियोस्।
अनि भाइ सबै टुटु,
ऊ भान्जीहरू चाहिँ जेठो हो, दुईजना भान्जी
जेठो छोरी
चारैजना टुटु।
ए
होइन, ऊ र भाइ चाहिँ 1
जेठी भान्जी कति पुग्नुभयो?
1।
लाग्यो नि 27 28 लाग्यो।
28।
हजुर
त्यसो भान्जी
27
लाग्यो।
कति? 6 25 24 25।
28 भनेपछि
25 हजुर
अनि भान्जा झन् साह्रो कति पनि उमेर गएकै रहेन रहेछ। अनि के भने ए बेला टन्नै छ भान्जाको
6
30
35 वर्षसम्म केही
30 नकटाउनु, 28देखि उता चाहिँ बिहा गरिदिनु छोराहरूलाई।
25 26मा त गर भन्दैछु मैले नि,
तपाईँको भदाइलाई म त्यसै भन्छु कि अहिलेदेखि नै।
25 26मा चाहिँ गर भन्दैछु मैले,
30 वर्षसम्म त उमेर गए जस्तो नि हुँदैन,
हुँदैन।
सबै।
किनभने त्यतिखेरसम्म
हजुर
टाउको लुकाउने ठाउँ
पढ्नु
यहाँ गुडमामा
बनाउनु, त्यस पछाडि मात्रै बिहा गर्नु भनेर भनिदिएको मैले।
होइन त्यसले पनि त्यही भन्दैछ अस्ति मैले गर अब भाइ आएपछि गर, त्यति गर्दैन, दिदीलाई नगर्ने रे
चुप लागिबसेको छ।
भयो होला आधी घन्टा जस्तो
भनेको खोइ नगर्ने भन्छ,
अनि
अलिक गाह्रो हुन्छ,
ठिकै छ अब।
उमेर पनि भर्खर नै रहेछ नि त भाइ।
हजुर
उमेर भर्खरै।
अब हाम्रो भान्जाहरूको उमेर त, म त भान्जीहरूभन्दा जेठो पो
5 जना नै।
होइन
सम्झिरहेको थिएँ कि।
क्या।
केटोले हो कि ठुलो प्रगति गरेर भनेको
त्यो केटोले नि जसको अनि घरिघरि उसको बाउ पनि जान्छन् गाउँमा क्या,
वरिपरि छोराछोरीले राखेर पढाएर हो कि बाहिर निस्किनु नपाउने।
पढाएर होइन, अनि अब निस्किने काम पनि हुँदैन, साथीहरू पनि
खानु पाइहाल्यो, लाउनु पाइहाल्यो, पढ्नु पाइहाल्यो, कहाँ जानु?
यी हाम्रै अब केटाकेटीहरू पनि त स्कुलमा जति साथी छ छैन, यतातिर छिमेकीहरू अब कोही को छ बाहुन छ, कोही को छ, अनि स्कुलकै मात्रै साथीहरू अनि स्कुलको साथीहरूले लु आज जाउँ
त्यति त हो त नि। हाम्रो पनि त्यस्तै छ त, स्कुल गयो कोही म उताबाट आउने साथीहरू त्यतिकै जान्छ कलेजको पनि के साथी चाहियो, स्कुल भइहाल्छ, घरमा आमा भइहाल्यो, आमा बाउ होइन।
त्यही हो। त्यही हो नि, कहिले कहिले बर्थडेमा बोलाउँछ साथीहरूले, फिल्म हेर्न जान्छ।
त्यति हो। अनि त्यो धेरै साथी भएर झ्याङ झ्याङ कसले के भन्ला, कहिले के भन्ला होइन, कसैले यो खाउँ भन्ला,
हो नि, बच्चाहरू बिग्रिने मौका पाउँदैन रहेछ क्या।
पाउँदैन त्यो चाहिँ।
अनि हाम्रोतिर त स्कुलबाट आयो, फ्याट्ट झोला भइहाल्यो, के त बासीहरू खा खुचु खायो, क्रिकेट खेल्नु गयो कि बल खेल्नु गयो कि होइन, त्यही भएर त बिग्रेको त।
बाहिर निस्किनु
पढाइ नै कमजोर भएको। अनि बजारमा त त्यो भएन, जति स्कुलमा खेलो खेलो त्यस्तो हो क्या।
भएन, राखेको छ, राखेको छ।
अनि त्यो साथीको ठ्याक्क त्यो साथीले दुःखले पढायो।
हाम्रो देउरालीमा त्यस्तै छ, 50-60 जनाको हुनुहुन्छ, कहाँ कहाँबाट भेला हुन्छ भने सबै सुल्फे पार्टी बेलुका बेलुकी बाटै पाइँदैन, यत्तिकै हल्लिँदै।
गाउँतिर हेरेर त्यही खालको, गाउँतिर हेरेर त्यही खालको, तल गएको गाँड खायो, माथि गएको रक्सी खायो, सुर्ती बेरेर खायो पक्की पुवा।
टिपी नसकी हेर्छ नि र बिरबिर भएको साँझमा यसो हेर्छ, हाल्ने राखेको जस्तो डराउनु पर्छ पऱ्यो।
डराउनु परिगयो नि, अब उनीहरूसँग त्यो बल प्रशस्ति हुन्छ, बुद्धि हुँदैन।
फेरि सानो छैन,
कुट्यो भने त मातेको बेला कुट्यो भने त के गर्नु त्यसलाई होइन?
त्यतिखेर पुलिसले लान्छ, आज एक रात राख्छ, भोलिपल्ट झोली पठाउँछ।
उहाँ हाम्रो राजकुमार दाईको छोरा भन्नुभयो नि।
छैन, बानी भएर
हो, अप्ठ्यारो लाग्छ, सुत्नु मन लाग्छ,
अँ, त्यो त हो नि।
बेलुका हुन्छ। अनि बास बस्दै आएको हुने थियो, ए हुँदैन हुँदैन, बास बस्दै आएको हुन्थ्यो नि, मजा आउँथ्यो गफ गर्दै।
बास बस्नु कहाँ उहाँ माइले पनि भरे यतै आउने दिदी, फेरि भरे कान्छीको उहाँ जानु अलिक नजिक पर्दछ नि त।
हामी चाहिँ यहाँ मेजमान हुँदैछ।
खानु हुँदैन, भोलि
अलिकति अलिकति एक दुईवटा खानु न त यहाँनिर।
भन्छ अनि घरमा आएर सम्हाल्छ नि, आमाको हालिदिएर खुसी भएको होला भन्छु।
होइन, दाजु त अहिले खानु हामी
होइन, खानु न खानु सँगै।
भान्जी यहाँनिर यहाँ
होइन मान्छे धेरै हुन्छ।
यसो मोटाउन दिदी अब खाएर।
पेट फुटिसक्यो मेरो।
म ल्याइदिन्छु, म ल्याइदिन्छु। यो त पिरो पो भयो।
एउटा खान्छ हामी तिनजनाले।
आलु चाहिँ म खाइदिन्छु।
ए ज्वाइँ साहब लाउनु हौ, किन शर्माउनु?
दाजु यही
यो अपमान हुन्छ, आलु म मासु पनि खाँदिनँ, उकोमा पनि पर माइलीको पनि बरु सुगर भए आलु चाहिँ खाइदिन्छु। लु यो हो एक यो अपमान हुन्छ मासु।
लागौँ लागौँ।
यहाँ अनि बस्ने ठाउँ कस्तो छ? यहाँ आउनु न अनि।
होइन, उसको त होस्टेलमा बसेको।
ए होस्टेलमा।
होस्टेलमा आमा अहिले त ऊ त्यहाँ बल्को बसेर ऊ भक्तपुरे माइलीले यहीँ आउनु के गर्नु, त्यहाँ बसेर भोलि फेरि होइन, फेरि ऊ रिसाउँछ पर बिचरा, आज मेरो भान्जी आउँछ, अनि भान्जी पनि आज बस्ने हो त, त के गर्छ बेला हुने, भान्जी हिजोदेखि
अनि यहीँ बस्दा हुन्थ्यो।
अब आउँछु नि माइजू।
आउँछ।
अनि तिर रहेछौँ, अनि मामा आए भन्दा हामी त बसिराखेको हुँदैन नि त। माया मामा आउँदैछ भन्नु होइन, त्यसरी आउनुपर्छ नि।
फोन चाहिँ गर्नुपर्छ,
हुन्छ हुन्छ माइजू, अब
त्यो हाम्रो जेठाजी उसको
हाम्रो माइलीहरू के गर्दैछ अहिले?
शनिबारतिर।
सबैजना घरमा बस्ने।
बाबा पनि बाबा
ड्याडी त काममा।
यसको चाहिँ भ्लग बनाउनु मात्रै, खालि भ्लग बनाएर बरु फोटो चाहिँ खिच्दै देमा, हाम्रो उको देमा त भन्छु होइन।
देमा लु लु खिचिदेऊ लु।
के लाउनु अघि म त बहिनीलाई त बिस्कुट पनि के दिनौ त, नानीलाई त बिस्कुट नलिई पाएँ त।
कहाँ बिस्कुट खान्छ त्यो?
अहिलेको नानीले खाँदैन नि बिस्कुट त साँच्चै।
खानु पनि त्यो। लु त बहिनी, यसो तपाईँलाई यो केही छैन यहाँनिर, के गर्नु तपाईँ यत्तिकै
के हुन्छ त? ल बोक्छ त केही न केही, हामी त त्यो पाहाडको मात्रै।
बाई बाई, हामी निस्क्यौँ।
ल, हामी चाहिँ
बाबा र उ देवा पनि खिच्देऊ।
भने चाहिँ उतिबाट गएर त्यो खसी बजारमा गाडी चढ्नु।
त्यहीँबाट जान्छौँ।
बाबा र देवा पनि खिच्देऊ।
राजकुमारदेखि तान भने त्यो हुन्छ, तर
फेरि यताको
जोडेको छैन, सोलरदेखि रहेछ बिचरा।
मैले राजकुमारलाई चाहिँ दाइ तपाईँ पनि
स्पेसल गफ हुँदैछ।
अब फोन बोक्दो रहेछ छोरालाई।
कसैलाई पनि गेस्ट हाउस चाहिएको छ भने
सम्पर्क गरी आउनु होला।
यहाँनिर कलङ्कीमा, कलङ्कीको Guest house.
एकान्त गेस्ट हाउस। यो चाहिँ बिल्डिङ नम्बर 2, बिल्डिङ नम्बर 1 माथि पनि छ। हस् हस् हस्।
हाम्रो आँखा कता हो हेर्नु?
यो चाहिँ फोटो सेसन हुँदैछ, अन्तिम फोटो सेसन।
क्यामेराम्यान एकजना चाहिँ दर्शक।
सम्झाउन बिर्साउनु।
लागौँ है लागौँ, रात छिप्पिसक्यो। मान्छेको कला देख्नुहोस्, पातमा पुरै साइकल बनाएको छ। अब चाहिँ हामी यसो हल्का लाग्दैछौँ पाहुना लाग्न फेरि अर्को ठाउँतिर। सो एकछिनमा भेटौँ त। नेपालको झन्डा रहेछ, दामी छ। मान्छेको कन्सेप्ट त दामी हो भन्नु पऱ्यो।
एकछिन आइरहेको
क्वालिटी हो।
के हो? ए यसले चाहिँ फोटो ब्लग
कोही खाँदैन, खाँदैन पनि।
सब टन्न सधैँमा
तातो पानी दिनु लु, फिक्का लु, अपमान हुन्छ।
लु फेक्का तातो पानी छ भने
फिक्का
नुन
बरु
तातो पानी।
पानी, नुन पानी दिनु।
एक गिलास दिनु भइगयो।
तपाईँको भाइ उहाँ ससुरालीमा खाइहाल्यो अर्कै चिज, यिनीहरू खाँदैन, पेप्सी सेप्सी खाएको भुँडी यात्रो छ, अपमान लु बाबुजीले।
तातो पानी चाहिँ बरु एक एक गिलास खा भइगयो, अरू केही पर्दैन।
अँ हौ त्यो दिनु, त्यो अपमान त्यो हामी बसेर मात्रै होइन, हाम्रो दाईहरू पनि बस्नुपर्छ भन्नुहुन्थ्यो लु।
अपमान हुन्छ, अपमान गाइजहरू।
अपमान
डुबान हुने मान्छे
देवा डुब्नुहुन्छ अरे।
डुबाउँदैन।
12 वर्ष लाग्छ होइन?
म त बस्दिनँ, डुबाउँछ।
बस्दिनँ म त झन् डुबाउँछ।
तातो पानी हालिदिनु, मैले चाहिँ लिएको उसले लगिदिइहाल्यो।
ल गाइजहरू,
खानुहोस्, जाडोमा तातो तातो पिउनुहोस् भन्न।
तातो तातो खाँदैछ यिनीहरूले। आमामा, यी त खतरा रहेछ त हौ।
सेलाको नि,
सबै निकाल्नु नि त यसले त बाहिर।
सेलाको हो, तातो छ नि त। तातो पानी चिसो पानीमा डुबाएर दिएको हुँदैन कान्छी?
त्यही त यिनीहरूलाई मजाले पुग्छ त।
तातो छ बर सेलाको नि।
घर घर गर्दै खाँदैछ।
त्यही त दाँतले हुन्छ त कुरु कुरु कुरु।
तातो भएर त चाहिँ
तातो पो रहेछ भन्दैछ।
ल ल
देमा पनि भुँडा दुख्छ।
गाइसहरू मजाले खाऊ।
यहाँ पो सन्तानको जनता धेरै रहेछ। यसो चढेर जाने हो क्या हो? कोची कोची लाग्यो।
यहाँ माथि बस न काखमा भनेको।
ल बाई बाई बेमा बाई बाई।
लक गर है ढोका।
टाटा।
भयो पछाडिको मजाले लक गरौँ है पछाडिको।
लक भएन रे
मेरो उयोहरू
भयो भयो, भइसक्यो लक,
छ हौ त्यहीँनिर। ल हामी चाहिँ टियुतिर लाग्यौँ है अब।
लाग्नै पर्ने हुन्छ।
ल मेरो कलेज हेर्नलाई।
हामी चाहिँ टियुको ग्राउन्डतिर टक्क आइपुग्यौँ भन्नु पऱ्यो ट्याक्सी चढेर। अब एकछिन हामी यसो दिदीको कलेज सलेज डुल्छौँ अनि फेरि फर्किन्छौँ। पर यहाँ चाहिँ खेल्दैछन्।
अब मेरो होस्टेलतिर लाग्यौँ है हामी चाहिँ।
ल
ल
लागौँ लागौँ।
के भयो सडक बाबु भक्तपुर त
कति 20-24 किलोमिटर।
जाम नाइटमा त फेरि
हामी उता कलेज घुमेर आउँछौँ ल।
किन?
चाबी त मुनाले लगेर गएको रहेछ।
लु अहिले आउनुहोस्,
ए हावामा पाइएछ
पहिला आउँदैछ अरे नि त, ठिक्क कलेज घुमेर आउँदा
कलेज घुमेर आउँछ।
घुमेर।
कलेज त
खुल्ला। सो हामी चाहिँ यसो एक राउन्ड हान्नतिर अगाडि बढ्दैछौँ भन्नु पऱ्यो है त।
त्यहाँ
यहाँ चाहिँ हामी पहिला यसो मर्निङ वाक आउँथ्यौँ हामी काकाकोमा काम गर्दाखेरि। यहाँ यमन, म, बहिनी रोबिना अनि हाम्रो ठुलो बा र ठुलो मम्मी आउँथ्यौँ। एक राउन्ड हान्थ्यौँ, राउन्ड चाहिँ दौरा हान्थ्यौँ। यहाँ तलदेखि यस्तो एक राउन्ड 10 जति राउन्ड हान्थ्यौँ। होला पर पर चाहिँ अलिक राम्रै छ भन्नु पऱ्यो वातावरण। सो अब सिधै एकछिनमा भेटौँ है त। पहाड चाहिँ दामी देखिने रहेछ, तर राति भएर चाहिँ खासै नदेखिने रहेछ भन्नु पऱ्यो।
आम्स्टरडाममा राति भयो भन्नु पऱ्यो है त।
दिइरहेछ अनि यो एउटा क्यान्टिन छ त्यो भित्रमा देखायो क्या।
ए हामी चाहिँ अब फर्किँदैछौँ भन्नु पऱ्यो।